नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा दक्षिणमा हुनुहुन्छ, अर्थात् भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणका क्रममा शेरबहादुर देउवाले विभिन्न खालका सम्झौताहरू गर्नुभएको छ र सँगसँगै 8वटा समझदारीमा हस्ताक्षर पनि गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा बीच 46 बुँदे संयुक्त वक्तव्य पनि जारी भएको छ। वक्तव्य जारी भए र वक्तव्य जारी हुनु पूर्व भेटपछि भएका कुराहरूमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको अहिले आलोचना हुन थालेको छ। संविधान संशोधनको कुरा र कोशी डुबानमा परेको बेलामा अहिले फेरि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच कोशीमा सप्तकोशी उच्च बाँध बनाउने भनेर सहमति भएको छ भनेर यो 46 बुँदे सहमतिको वक्तव्यमा 28 नम्बरको बुँदामा सप्तकोशीमा उच्च बाँध बनाउने भनेर त्यो खालको सहमति गर्नुभयो प्रधानमन्त्रीले भनेर त्यसको पनि आलोचना भएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जानु पूर्व चिनिया उप प्रधानमन्त्रीको भ्रमण र त्यसपछि शेरबहादुर देउवा भारत भ्रमणमा निस्केको दिन नै अहिले विवाद देखिएको दोकलममा गोर्खा सेना पठाउनु, यी सबै कुरालाई हेर्दाखेरि नेपाल कहाँनिर चुकेको छ र कूटनीतिक हिसाबले हामी कसरी प्रस्तुत हुनुपर्छ र प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको उपलब्धि के भयो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व राजदूत कुटनीतिज्ञ शम्भुराम सिम्खडा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
नेपालका प्रधानमन्त्री जति पनि भए, यो 10 वर्षमा 10 जना प्रधानमन्त्री भए, दक्षिणै जानुपर्ने र केही वक्तव्य, संयुक्त वक्तव्यहरू निकाल्नै पर्ने र केही सम्झौता गर्नै पर्ने र अहिलेको परिस्थितिमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 3 जना प्रधानमन्त्रीलाई स्वागत गरिसक्नुभयो, उहाँ अहिलेसम्म हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण कसरी बुझ्नु भएको छ? कस्तो रह्यो, कस्तो हुँदैछ?
यसपालिको भ्रमण समझदारी उच्च स्तरमा हुने सम्पर्क, संवाद, समझदारीको हिसाबले अत्यन्त राम्रो भएको मलाई लाग्छ।
राम्रो के मानेमा?
राम्रो भन्दाखेरि तपाईँको हेर्नुहोस्, भारत र नेपालको द्विपक्षीय सम्बन्ध भनेको अत्यन्त बहुआयामिक, अत्यन्त महत्त्वपूर्ण सम्बन्ध हो। त्यो सम्बन्धको बारेमा गएको एक दुई वर्ष पछाडिको अनुभवहरू केही उतार चढावको परिस्थितिबाट गुज्रे। तर यस्तो घनिष्ठ दुई छिमेकी मित्र राष्ट्रहरू जसको बीचमा खुला सिमाना छ, आओ जाओको लागि तपाईँलाई थाहा छ दुई देशको बीचमा पासपोर्ट चाहिन्छ, भिजा चाहिन्छ। नेपालीहरूले भिजा प्राप्त गर्नलाई नै कति समस्या खेपिरहेछन्, एम्बेसीहरूमा धाउनुपर्छ। त्यस्तो कुनै फर्मालिटी छैन, खुला सिमानामा छ हो।
हामी खुल्ला सिमानामा छौँ, यसरी बुझौँ।
भनेदेखि त्यसले के देखाउँछ भने हाम्रो सम्बन्ध चाहिँ नि अत्यन्त नजिकको छ। हाम्रो व्यापार भन्नुहोस्, 70% व्यापार हाम्रो उसैसँग छ। हामीलाई यतिसम्म कि आज अलिकता खुला भयो, तर हिजोको दिनमा हाम्रै आफ्नै देशको एक भागदेखि अर्को भागमा जानलाई भारत भएर जानु पर्थ्यो, त्यस्तो किसिमको स्थिति थियो। भनेदेखि त्यस्तो किसिमको घनिष्ठ सम्बन्ध भएको देशको बिचमा एउटा जुन उतार चढावको स्थिति आयो, त्यसबाट यो भ्रमणले सम्पर्क, समझदारी र एउटा संवादको हिसाबबाट चाहिने म के देख्छु भनेदेखि दुवै तर्फबाट अब त्यो कटु एउटा चाहिने अनुभवबाट अब देश माथि उठ्नुपर्छ र यो सम्बन्धको वास्तविक नेचर जे हो त्यो अनुरूप दुइटैले व्यवहार गर्नुपर्छ भन्ने एउटा सङ्केत हो कि भने जस्तो पनि मलाई लाग्छ।
नेचरको कुरा गर्नुभयो, प्रधानमन्त्री जानुभयो, संयुक्त प्रेस मिट पनि भयो, तपाईँ हेरिराख्नु भएको पनि थियो होला। कुराहरू आए, संविधान संशोधनको कुरा थियो, यहाँ फेल भयो। उहाँ गएर प्रधानमन्त्रीले बुदागत रूपमा पढिराख्नु भएको थियो 81 संविधान संशोधनको विषयलाई नहेरी नहेरी अब हामी फेरि यसलाई पास गराउने प्रयास गर्छौँ। यो कस्तो खालको कुटनीति, कस्तो खालको राजनीति, यसलाई कसरी बुझौँ?
हेर्नुहोस्, अब त्यसै हुनाले अघि नै मैले एउटा ब्याकग्राउन्ड बनाएँ कि नेपाल र भारतको सम्बन्ध साधारण किसिमको दुईटा देशको बिचको सम्बन्धभन्दा अलिक फरक किसिमको छ। त्यसका विभिन्न आयामहरू छन्। त्यसमध्येमा अहिले यो संविधान संशोधनको कुरा तपाईँले गर्नुभयो, अब त्यो आवश्यक थिएन होला होइन, तर हामी सबैलाई थाहा छ हाम्रो संविधान जारी भएपछि हाम्रो दुईटा देशको बिचको सम्बन्ध कस्तो रह्यो
5 महिनाको नाकाबन्दी त खेपेकै हो।
हो। त्यसो हुनाले त्यो संविधान घोषणासम्म हामी जसरी आइपुग्यौँ, वास्तवमा संविधान सभा भन्नुहोस् न शान्ति प्रक्रियाको एउटा पाटो भयो र त्यो शान्ति प्रक्रियामा भारतको भूमिकालाई नकार्न सकिँदैन भनेदेखि त्यो प्रक्रियामा अब हामी अगाडि बढिरहेछौँ भनेर प्रधानमन्त्रीजीले तपाईँको एक्सटेम्पर रूपमा केही कुरा राख्नुभयो भने त्यसलाई अत्यन्त नकारात्मक रूपमा राखेर त्यसलाई चाहिने उचाल्नुपर्ने म त कुनै आवश्यकतै देख्दिनँ।
तपाईँले यो भनिरहँदाखेरि सर, मैले यहाँनिर एउटा बुझाउन चाहेको, 2072 साल असोज 3 मा संविधान जारी भयो। संविधान जारी भइसकेपछि सबैलाई मिलाउनु पर्छ भनेर कुराहरू आए, तर नाकाबन्दी खेप्नु पर्यो देशले, जनताले धेरै दुःख पाए। त्यसपछि सुशील कोइराला जानुभयो, संविधानकै कुरा भयो, सबैलाई सर्वमान्य गराउनु पर्यो भन्ने भयो। ओली जानुभयो, आन्तरिक मामला हो, नाकाबन्दी नफुकिकन म आउनेवाला छैन, हैन, संविधान आन्तरिक मामला हो, देशको आन्तरिक मामला हो, यो कुरा थियो। पुष्पकमल दाहाल जानुभयो, हामी सबैलाई समेटेर संविधानलाई स्वीकार्य गराउने प्रयास गर्नेछौँ, यो भाषा प्रयोग गरियो। तर अहिले शेरबहादुर देउवा गइसकेपछि यहाँ संविधान संशोधन विफल भइसकेको छ। यो आन्तरिक मामला हो कि होइन मलाई थाहा छैन है। आन्तरिक मामला यदि देशको आन्तरिक मामला र देशको सार्वभौम संसद अधिकार छ भने त्यहाँ गएर फेरि हामी सर्वमान्य गराउने प्रयास गर्छौँ भन्नु चाहिँ कतिको जायज हुन्छ भन्ने मेरो प्रश्न।
अब हेर्नुहोस्, यो प्रश्नको बारेमा मेरो भनाइ लेखाइ धेरै छ। त्यो के हो भने 21औं शताब्दीको अन्तर्राष्ट्रिय सम्बन्धको आधार र स्वरूप तपाईँले 19औं शताब्दीको अन्तर्राष्ट्रिय सम्बन्धलाई राखेर हेर्न सक्नुहुन्न। अन्तर्राष्ट्रिय सम्बन्ध र खास गरेर विदेश नीति भनिन्छ कि विदेश नीतिमा स्थायी मित्र अथवा शत्रु कोही हुँदैनन्, खालि स्थायी सरोकार र स्थायी स्वार्थहरू हुन्छन्, इन्ट्रेस्टहरू हुन्छन्। भन्दाखेरि in foreign policy there are no permanent friends or enemies, there are only permanent interest भनेर भन्छन्।
इन्ट्रेस्ट हुन्छ हो। पोलिटिक्स र फरेन पोलिसी एउटै हो त्यसो भए सर?
होइन, अब पोलिटिक्सको फरेन पोलिसीमा एउटै भन्न मिल्दैन, तर त्यो के हो मैले तपाईँलाई भन्न खोजेको के हो भनेदेखि अघि तपाईँले भन्नुभयो नि के भने 21औं शताब्दीको परराष्ट्र नीति, 21औं शताब्दीको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको यो क्लासिकल अथवा अत्यन्त पौराणिक रूपमा तपाईँले परराष्ट्र नीतिलाई हेर्नुभयो भने यो किसिमको एक्सप्लेनेसनमा पुगिन्छ है।
ओके
अब कैयौँ कुरा चाहिँ नि आजभोलि कस्तो छ भनेदेखि एक राष्ट्रले मात्रै गरेर समस्या समाधान हुँदैन, बहुराष्ट्रिय सहयोगको आवश्यकता पर्छ। भनेपछि त्यो बहुराष्ट्रिय सहयोगको आवश्यकता भन्दाखेरि मैले त्यसलाई कसरी व्याख्या गरेको छु भने राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको एक किसिमको हार्मोनाइजेसन, त्यसलाई मिलाउनु पर्यो भन्दाखेरि त्यसो नगरिकन नितान्त प्रत्येक राष्ट्रले आफ्नो राष्ट्रिय स्वार्थ अथवा त्यसको अत्यन्त के भन्नुहुन्छ न्यारो सेन्समा हेर्न थाल्यो भने त तपाईँको यत्रो चाहिने विश्वव्यापीकरणको अन्तर्राष्ट्रिय सम्बन्ध कसरी चल्छ र?
ओके
ठुलो देशले पनि चाहिँ कैयौँ कुरामा अर्को देशको सहयोग माग्न बाध्य हुन्छ।
भनेपछि त्यो हिसाबले हेर्दाखेरि मैले चाहिँ भन्न खोजेको के हो भने यो जहिले पनि नेपालको कुनै पनि नेता भारत जानु भनेको अत्यन्त चाहिने जटिल काम, त्यो जस कहिले पनि पाउँदैन। त्यसको दुईटा पाटो छ। एउटा चाहिँ नि मैले लेखेको छु भनिहालेँ मैले, प्रोक्सिमिटी एड्स भाइटालिटी भने मतलब सामिप्यताले सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण बनाउँछ, भाइटल बनाउँछ। तर त्यो भाइटालिटीको साथसाथै त्यो सम्बन्ध के पनि हुन्छ भनेदेखि जटिलता र संवेदनशीलता पनि जोडिदिन्छ, कम्प्लेक्स एन्ड सेन्सिटिभ भनेदेखि त्यसै हुनाले त्यसलाई चाहिँ अत्यन्त सूक्ष्म रूपमा प्राथमिकताका साथ त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ।
ओके
अब यहाँ चाहिँ के भनेदेखि त्यसको त्यो भाइटालिटी, त्यो जटिलता र संवेदनशीलतालाई एकदमै उचालिदिने, तर त्यसले ल्याउने महत्त्वबारे चाहिँ कम आकलन गर्ने हाम्रो धेरै प्रचलन चाहिँ विश्लेषण र व्याख्याको आधार त्यस्तो छ। अस्तिकै तपाईँले के भनेदेखि 5 महिनाको कुरा गरिहाल्नुभयो होइन, त्यो 5 महिनाले के देखायो भने एउटा त ल ठिकै छ, कुन उनीहरूले त्यो किसिमको गरे हाम्रो आन्तरिक मामिलामा भन्ने त्यो आधार छँदैछ, तर त्यति हुँदा हुँदा पनि नेपाली जनताले कत्रो दुःख पाए भन्दाखेरि हाम्रो सम्बन्ध कति महत्त्वपूर्ण र कति जटिल रहेछ भन्ने कुरा त त्यसले देखायो नि। भन्दाखेरि हामीले विश्लेषण गर्दाखेरि जहिले पनि त्यो जटिलता र संवेदनशीलतालाई चाहिँ एकदमै उचालिदिने, तर त्यसको महत्त्व जुन छ त्यसलाई राम्रोसँग ह्यान्डल गर्न सकेका खण्डमा हाम्रो विकासमा त्यसले कति धेरै सहयोग पुग्छ भन्ने त्यसलाई चाहिँ जहिले पनि तपाईँहरूको अन्डरमाइन गरेर राखिदिने
ओके, यसलाई अलिकति थाती राखौँ। जस्तै संविधान जारी भइसकेपछि संविधानलाई स्वागत गरेको अवस्था थिएन। अहिले शेरबहादुर देउवाको भारत भ्रमणमा पनि संविधानलाई स्वीकार गरेको त देखिएन नि भारतले, होइन?
होइन। संविधान हेर्नुहोस्, यो एउटा अर्को महत्त्वपूर्ण पाटो हो अन्तर्राष्ट्रिय सम्बन्धको सञ्चालन र विदेश नीतिको सञ्चालनमा के बुझ्न जरुरी छ भने हामीले माने पनि नमाने पनि हाम्रा दुवै छिमेकीहरू भारत र चीन ती उनीहरू ग्रेट पावर्स हुन्, ठुला शक्ति राष्ट्र हुन् र ठुला शक्ति राष्ट्रको आचरणको एउटा पाटो के हुन्छ भने उनीहरूले कहिलेकाहीँ गल्ती नै गरे पनि, आफ्नो विदेश सम्बन्धमा गल्ती नै गरे पनि त्यो गल्तीलाई चाँडै नै ठ्याक्कै उ गरिहाल्दैनन्, त्यसलाई क्रमिक रूपमा सुधार गर्दै अहिलेको यो सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको महत्त्व यदि हामीले बुझ्न सकेका खण्डमा र त्यसलाई त्यही रूपमा सदुपयोग गर्न सकेका खण्डमा कहाँ देख्छु भने भारतमा पनि यो 5 महिनाको दुःखद स्थिति जुन हो त्यो चाहिँ गल्ती भएछ, त्यो ठिक भएछ।
म त्यो अहिले आउँछु। ओके,
नेपाली जनताले प्रत्यक्ष रूपमा जुन किसिमको दुःख पाए त्यो नीतिमा हाम्रो चाहिँ नि केही तलमाथि भएछ भन्ने रियलाइजेसन म चाहिँ अलिअलि देख्छु त्यहाँनिर। तर के भने ठुलो राष्ट्रले एउटा डिप्लोमेसीमा एउटा शब्द
रियलाइजेसन भयो भन्दा पनि केही भएको हो कि जस्तो चाहिँ देख्नुभयो।
देखेँ, अब त्यो त के भनेदेखि म भन्दै थिएँ, अब ठुलो यो शक्ति राष्ट्रले आफूले लिएको नीतिको तत्कालै चाहिँ खण्डन अथवा चाहिँ उ गर्दा भोल्ट फेस भन्छ क्या, त्यो तुरुन्तै चाहिँ अर्को ऊ गर्दैन, त्यसलाई क्रमिक रूपमा त्यसलाई चेन्ज गरेर लान्छ। अब अहिले चाहिँ तपाईँले संविधानलाई स्वागत गरेन भन्नुभयो, अहिले नेपालमा जे भइरहेछ राजनीतिक प्रक्रिया जुन गइरहेछ त्यसको स्वागत गरे भने के संविधानलाई स्वागत गरे होइन, संविधान अन्तर्गत भएको चुनावलाई स्वागत गरेछ होइन। अब त्यसो हुनाले त्यसलाई के भनेदेखि मैले यसलाई चाहिँ कसरी लिन्छु भने कुटनीतिको काम के हो भने भइरहेको सम्बन्धको नकारात्मक पक्षलाई उचालेर झन जटिलता र संवेदनशीललाई बढाउने होइन कि कुटनीतिको काम चाहिँ नि के गर्दाखेरि आफ्नो विदेश नीति राम्रोसँग सञ्चालन गर्न सकिन्छ र त्यसका आधारमा आफ्नो जनताको हित हुन्छ।
भनेपछि अब हामी सानो मुलुक जानु भएको छ, ठिक छ, आफ्नो ठाउँमा छ, आन्तरिक मामलाहरूलाई छताछुल्लै गर्नुपर्ने आवश्यकता त छैन होला।
त्यो त पटक्कै
तपाईँले कुटनीतिको शब्द निकाल्नुभयो, कतै कुटनीतिमा दखल नपुगेको अवस्थाले त्यो भयो अथवा हामीसँग त्यो तयारी नै कमजोरी भयो, के देख्नुहुन्छ?
त्यो त प्रष्टै छ नि। त्यो त के प्रष्ट छ भने एउटा त हामी एउटा अत्यन्त लामो सङ्क्रमणकालीन स्थितिबाट गुज्रिरहेछौँ।
ओके,
र त्यो सङ्क्रमण कालको आन्तरिक राजनीतिको जुन पाटो छ, त्यो पाटो यति जटिल छ अहिले कि हामी चाहिने विभिन्न रूपमा राजनीतिक रूपमा विभाजित छौँ। राजनीतिक दर्शनको कुरा भन्नुहोस्, आफ्ना मूल्य र मान्यताका कुरा भन्नुहोस्, त्यो सबैमा हाम्रा राजनीतिक शक्तिहरू यति भिन्न भिन्न विचार राख्छन् कि ती सबै भिन्न भिन्न विचारलाई एक ठाउँमा ल्याएर अगाडि बढ्नुपर्ने अहिलेको हाम्रो आन्तरिक आवश्यकता हो। र यसै हुनाले मैले यो कुरा बारम्बार यसलाई महत्त्व दिँदै लेखेको छु, भनेको छु, बोलेको छु कि बहुदलीय प्रतिस्पर्धा अथवा बहुदलीय राजनीतिको मूलभूत नेचर भनेको के हो भने पार्टीहरूको बिचमा आन्तरिक शक्ति र सत्ताको लागि प्रतिस्पर्धा हुन्छ। तर त्यो आन्तरिक राजनीतिको शक्ति र सत्ताको लागि प्रतिस्पर्धा जुन छ, त्यो प्रतिस्पर्धा बाह्य नीतिमा यदि प्रदर्शित भयो भने त्यसले देशको हित गर्दैन। राष्ट्रिय हित जुन भन्छौँ नि हामी, त्यो राष्ट्रिय हितमा दखल गर्छ, त्यो राष्ट्रिय हितमा नकारात्मक प्रभाव पार्छ। त्यसो हुनाले पार्टीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा जति नै भए पनि विदेश नीतिको मुद्दामा, विदेश नीतिको मामलामा चाहिँ तपाईँहरू न्यूनतम रूपमा सहमतिमा आउनुपर्छ है भनेर यो बारम्बार भनेको छु, तर यो हुँदैन यहाँ। त्यसो हुनाले एउटा तपाईँ यस्तो किसिमको चर्चा परिचर्चा कहाँ देख्नुहुन्छ भने एउटा चाहिँ यो आन्तरिक राजनीतिमा हाम्रो सङ्क्रमणकालीन विभाजनकारी सोचको एउटा प्रदर्शन हो। दोस्रो कुरा तपाईँले नै उठाउनु भएको आन्तरिक तयारीमा हामी अत्यन्तै कमजोर छौँ। अहिले तपाईँले भन्नुभयो कुरामा म के सहमत राख्छु भने त्यो आन्तरिक मामिलाको कुरा नगर्दा भए हुन्थ्यो, आवश्यकता थिएन,
आवश्यकता थिएन।
तर अब मैले भने त्यो भइहाल्यो, त्यसलाई चाहिँ नि अत्यन्त उचालेर हिजो के भनेदेखि शान्ति प्रक्रियामा के 12 बुँदे दिल्लीमै भएकै हो, त्यो यथार्थलाई कसले बुझेको छैन र भनेदेखि त्यो प्रक्रियामा हामी यसरी जाँदैछौँ है भन्ने एउटा कन्फिडेन्स बिल्डिङको रूपमा प्रधानमन्त्रीले भन्नुभयो भने त के विरोध थियो?
अब यहाँनिर आउँदाखेरि विगतलाई हेरौँ न, विगतका भारतका नेपालप्रतिको नीति र अहिलेको नीतिमा के चेन्जेस पाउनु भएको छ? तपाईँले भन्नुभयो कि नाकाबन्दीपछि केही रियलाइजेसनका सङ्केतहरू देखिए, तर त्योभन्दा अगाडिका इतिहासलाई हेर्दा र यसपछि देखिने जुन अहिले सम्झौताहरू भएका छन्, समझदारीहरू भएका छन्, संयुक्त वक्तव्यहरू आउँछन्, ए यस्तो हुने भयो भनेर भनिन्छ, भारतको नेपालप्रतिको दृष्टिकोणलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी निहाल्नुहुन्छ?
होइन, भारतको नेपालप्रति दृष्टिकोण अथवा कुनै पनि शक्ति राष्ट्रको अर्को राष्ट्रपतिको दृष्टिकोण के हुन्छ भने नेपालको भू राजनीति भन्छु नि, नेपालको भू राजनीतिक अवस्थिति यस्तो स्थानमा छ कि प्रत्येक ठुला राष्ट्रहरूको यहाँ इन्ट्रेस्ट छ, बुझ्नु भएन? नेपालमा के किसिमको परिस्थिति विकसित हुन्छ त्यसले गर्दाखेरि उनीहरूलाई के लाग्छ भने उनीहरूको राष्ट्रिय हितमा त्यसले प्रभाव पार्छ। नत्र भने अमेरिकन एम्बेसी ल्याएर यत्रो ठुलो एम्बेसी र यत्रो ऊ किन राख्थ्यो? त्यही इन्ट्रेस्ट भएको हुनाले राखेको। त्यसो हुनाले भारतको पनि त्यही हिसाबले नेपालमा अत्यन्त ठुलो र गहिरो इन्ट्रेस्ट छ। किन अब भारतको त हुने नै भयो,
अत्यन्त ठुलो र गहिरो कहाँनिर कोट गर्दै हुनुहुन्छ?
गहिरो दुइटै छ। अब एउटा चाहिँ नि ठुलो भन्दाखेरि उनीहरूसँग के भनेदेखि डाइरेक्टली सीमा जोडिएको भयो होइन, धेरै किसिमले अघि हामीले कुरा गरिहाल्यौँ कि चाहिँ नेपालीहरूलाई भारत जानलाई पासपोर्ट पनि चाहिँदैन, भिजा पनि चाहिँदैन।
भिसा लगाउनु पर्दैन,
भिजा कैयौँ नेपाली भारतमा गएर काम गर्छन्, कैयौँ भारतीय नेपालमा आएर काम गर्छन्।
काम गर्छन् हो।
भारतको विप्रेषण रेमिटेन्स नेपाल एउटा सबभन्दा ठुलो मध्येको एउटा हो भने अब त्यत्रो धेरै भारतीयहरू नेपालमा काम गरिरहेछन्। अब नेपालीको पनि त्यत्रै ठुलो सङ्ख्या छ। भारतमा उत्तराखण्डमा बाढी आउँछ, पहिरो जान्छ, भारतीयभन्दा बढी नेपाली मर्छन्। त्यसले के देखाउँछ? कति व्यापक छ हाम्रो सम्बन्ध भन्ने एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ नि अब भारत चाहिँ नि एउटा शक्ति राष्ट्रको रूपमा उसकोले आफ्नो अन्तर्राष्ट्रिय हाई टेबलमा आफ्नो पनि स्थान चाहिँ चाहिन्छ भनेर त्यो स्थान खोजेर अहिले लिने स्थितिमा गइरहेछ भन्दाखेरि त्यस कारणले गर्दाखेरि उसले नेपालको विभिन्न किसिमको अन्तर्राष्ट्रिय सम्बन्धमा उसलाई चासो हुन्छ भन्दाखेरि यो चासो भए हुनाले अहिले भारतको दृष्टिकोणको कुरा गर्नुहुन्छ भने अब उसले सुरक्षाको दृष्टिकोणले पनि हेर्छ होइन, के भने बारम्बार नेपालबाट खुला सीमा, अब सिक्युरिटी थ्रेट नै भन्नुहोस् अथवा सिक्युरिटी कन्सर्न भन्नुहोस् न, किनभनेदेखि अब खुला सिमाना भएको हुनाले यताबाट आवत जावत गर्ने उसमा चाहिने त्यसले चाहिने अब उसको सिक्युरिटीलाई पनि त्यसमा चाहिने प्रभाव पार्छ भन्ने दृष्टिकोण उसको छ।
सेक्युरिटी थ्रेटको कुरा आयो यसमा, कन्सर्न। ओके, हरेक क्षेत्रमा हरेक ठाउँमा त्यो खालको आधिपत्य जमाउने नेचर, मैले यो मेरो भाषा बोलेको छैन, विभिन्न ठाउँमा त्यो खालको, जस्तै एउटा काउन्सिलर यहाँ छ, भारतीय राजदूतावास छ, वीरगञ्जमा एउटा काउन्सिलर कार्यालय कुनै बेला बाढी पीडितका लागि राहत गराउन भनेर खोलेको ठाउँ अहिले चाहिँ त्यो थायी रूपमा अफिस खडा भयो त्यहाँ, विराटनगरको कुरा गर्दैछु।
विराटनगर कुरा
पेन्सन क्याम्प ब्रिटिस आर्मीले ब्याङ्क थ्रु चाहिँ पैसा लिन पाउँछन्, तर भारतीय गोर्खा रेजिमेन्टमा भएका आर्मीको लागि चाहिँ विभिन्न खालका क्याम्पहरू 22-23वटा क्याम्प यहाँ खडा भएका छन्। प्रशासनिक राजनैतिक हिसाबले भारत नेपालमा बसिराख्न चाहेको स्थिति हो कि होइन यो अहिलेको?
होइन, भारत नेपालमा बसिरह भन्ने चाहिँ कस्तो हो भने तपाईँको त्यो अघि हाम्रो आन्तरिक तयारीको कुरा गऱ्यौँ नि, त्यसो हुनाले मैले परराष्ट्र नीतिको, नेपालको परराष्ट्र नीतिको बारे चर्चा गर्दाखेरि एउटा मेरो आर्टिकल छ, Complexities of Nepalese Foreign Policy, Nepali परराष्ट्र नीतिका जटिलताहरू के के हुन्, र त्यो जटिलतालाई व्याख्या गर्ने क्रममा मैले आफ्नो विश्लेषणको एउटा आधार हुन्छ नि, त्यो विश्लेषणको आधारलाई principle of the three I's भनेको छु, तीन आईको सिद्धान्त।
What is 3I?
अब थ्री आइज भन्दाखेरि पहिलो चाहिँ इस्युजहरू के हो, हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका प्रमुख विषयहरू के के हुन्, issues of our national interest, एक त्यो भयो। त्यो हामीले राम्रोसँग बुझी र चाहिने व्याख्या गरिसकेपछि दोस्रो भनेको ती राष्ट्रिय हितका प्रमुख मुद्दाहरूलाई वैदेशिक नीतिमा परिचालन गर्ने संस्थागत संरचनाहरू के के हुन्। प्रधानमन्त्री कार्यालय भयो, प्रधानमन्त्रीको सल्लाहकार भनेर त्यत्रो मान्छे राखेको छ होइन, परराष्ट्र मन्त्रालय भयो, परराष्ट्र मन्त्री हुनुभयो, त्यसपछि चाहिँ परराष्ट्रका अनेक अरू संस्थागत संरचनाहरू छन्। त्यस्तै गरेर चाहिँ यी कुन कुन हुन् त परराष्ट्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित संस्थागत संरचनाहरू के के हुन्, दोस्रो आई। र तेस्रो भनेको मैले इन्डिभिजुअल्स पनि भनेको छु, किनभने संस्थालाई it is as good as the person who leads it, व्यक्तिमा पनि भर पर्छ धेरै रूपमा, र त्यसले गर्दाखेरि इन्डिभिजुअल्सको कुरा गरिरहेको छु।
हो।
भन्दाखेरि हाम्रो समस्या के हो भने पहिलो कुरा हामी आफै हाम्रा राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका प्रमुख मुद्दाहरू के के हुन् त्यो राम्रोसँग चाहिने व्याख्या गर्न सक्दैनौँ। अनि दोस्रो कुरा त्यो गर्नको लागि आवश्यक पर्ने संस्थागत संरचनाहरूलाई अत्यन्त कमजोर बनाउँदै जान्छौँ र व्यक्तिगत रूपमा पनि चाहिने के भनेदेखि त्यो नेपालको हितलाई राम्रोसँग चाहिने के भने प्रस्तुत गर्न सक्ने र त्यसलाई प्रवर्धन गर्न सक्ने, त्यसलाई संरक्षण गर्न सक्ने किसिमको पर्सनालिटीहरू र इन्डिभिजुअल्सहरू पनि हामी चाहिने हेर्दैनौँ। जस्तो पायो यस्तो मान्छेलाई परराष्ट्र सम्बन्ध सुम्पन्छ, अनि चाहिने त्यहाँबाट अर्काको मात्रै कुरा कम्प्लेन गरेर हुन्छ। र त्यसो भए अघि तपाईँले भनेको कुरामै म आउँदैछु, त्यो के हो भने आन्तरिक तयारी आवश्यक हो। त्यसो हुनाले कतिवटा पेन्सन क्याम्प राख्न हुने, कतिवटा नहुने, अथवा यो के हो भने कतिवटा कन्सुलेट राख्न मिल्ने नमिल्ने, त्यो त पहिला हामीले चाहिने निर्क्योल गर्नु पर्यो नि। अनि त्यसपछि हामीले यो गरेर पनि भारतले आनाकानी गर्यो भने अनि त्यहाँ भन्ने कुरा आउँछ। तर हामी चाहिँ त्यो कुरा प्रष्ट रूपमा हामी आफै व्याख्या गर्न नसक्ने,
हामीसँग त्यो खालको संरचना, त्यो खालको नीति नै छैन, यसरी बुझौँ होइन, हामी कमजोर छौँ।
त्यो त देखिरहेछ नि। यो सबै कुरा तपाईँले निकालिरहनु भएको थियो, हामी कमजोर नभए भने आउँथ्यो।
खैर, फेरि प्रधानमन्त्रीकै भ्रमणमा आउँ। प्रधानमन्त्रीको भ्रमण सुरुको दिनमै डोकलममा सेना गयो, भारतीय सेना, त्यो पनि गोर्खाली सेना पठाइयो। त्यसको साङ्केतिक रूप कसरी बुझौँ यसलाई?
अब त्यो हामी कमजोर भन्दाखेरि तपाईँले डोकलामको इस्यु निकालिहाल्नुभयो है। यसबाट त के देखिन्छ भने भुटानको कुटनीति हाम्रो भन्दा दरिलो छ भन्ने देखियो।
हाम्रो लिपुलेखमा दुईटाले खुरुसखुसुक्क गएर चाहिने सम्झौता गरे, हामीलाई थाहा पनि भएन होइन।
सम्झौता गरे
अहिले त कमसेकम यो बाहिर अन्तर्राष्ट्रिय जगतले थाहा पायो इत्यादि भयो। अब यो चाहिँ के हो भनेदेखि तपाईँको हेर्नुहोस्, यस्तो भूराजनीतिक अवस्थामा भएको देश, त्यसै हुनाले परराष्ट्र नीति र कुटनीति चाहिँ हाम्रो राज्य सत्ता सञ्चालनको प्रमुख इन्स्ट्रुमेन्ट हो भन्ने कारण त्यही हो। कहिलेकाहीँ अब शास्त्रीय रूपमा परराष्ट्र नीतिलाई आन्तरिक राजनीतिको दर्पण भनेर भनिन्छ, रिफ्लेक्सन अफ डोमेस्टिक पोलिटिक्स भन्छ होइन।
पोलिटिक्स,
तर हाम्रो जस्तो भूराजनीति र त्यसको जटिलताले ल्याउने कुरा के हो भने कहिलेकाहीँ हामीले आफ्नो परराष्ट्र नीति सही रूपमा सञ्चालन गर्न नसक्दा त्यसले हाम्रो आन्तरिक राजनीतिले पनि दखल गर्छ। अहिले देखिरहनु भएको छ तपाईँ त्यही कुरा। भनेदेखि अहिले चाहिँ यो डोकलामको इस्युले एउटा प्रष्ट रूपमा के ल्याएको छ भने हाम्रो निम्ति भारत र चीन दुवै अत्यन्त महत्त्वपूर्ण छिमेकी हुन्, अत्यन्त शक्तिशाली शक्ति राष्ट्रहरू हुन् र उनीहरूको विकासबाट हामीले फाइदा लिनुपर्छ। तर उनीहरूको दुईटाको सम्बन्ध कस्तो किसिमको छ भने एकातिर सहयोगात्मक छ, व्यापार र इत्यादि कुरामा उनीहरू आर्थिक क्षेत्रमा सहयोगात्मक छ, तर साथसाथै प्रतिस्पर्धात्मक पनि छ।
आर्थिक क्षेत्रको कुरामा
त्यस हुनाले त्यो सहयोगात्मक र प्रतिस्पर्धात्मक सम्बन्धको बीचमा हामीले आफूलाई अत्यन्त संवेदनशील भएर कसरी चाहिने त्यसले हामीलाई आफ्नो आन्तरिक रूपमा प्रभावित नगर्ने किसिमबाट सम्बन्ध सञ्चालन गर्ने भने त्यो चाहिँ एउटा अत्यन्त चुनौतीपूर्ण घडीमा हामी छौँ। अझ किनभनेदेखि अब त्यो चाहिने पहिला भारत र चीन दुवै यस्तो किसिमको शक्ति राष्ट्र थिएनन्
मैले इन्टेन्सन के हो भनेर मेरो प्रश्न कि जस्तै प्रधानमन्त्री त्यहाँ जानुभयो, त्योभन्दा पूर्व चिनिया उप प्रधानमन्त्रीको भ्रमण थियो नेपालमा, भ्रमण सकेर जानुभयो, हाम्रो प्रधानमन्त्री भारत जानुभयो, भारत जाँदाकै दिन डोकलाममा सेना पठाउनु पर्ने, त्यसको त्यो कूटनीतिक हिसाबले हेर्दाखेरि त्यो के हो, केलाई निर्देश गर्छ त्यसले?
होइन। अब यो चाहिँ एउटा त चिनिया प्रधानमन्त्री यहाँ आउनुभयो होइन, त्यसपछि अब भारतको त अस्ति बिमस्टेकको बेलामा सुषमा स्वराज के भन्दा विदेश मन्त्री नै यहाँ आउनुभएको थियो भनेदेखि यसले के देखाउँछ भने दुवै छिमेकी नेपालमा विकसित भइरहेको जुन स्थिति छ त्यो चाहिने आफ्नो पक्षमा होस् भन्ने चाहन्छन्।
सुषमा स्वराज आउनुभयो,
त्यसमा त कुनै नौलो कुरा होइन। हरेक मैले अहिले नै भनिहालेँ तपाईँको यहाँ भारत चिनको मात्रै किन कुरा गर्नुहुन्छ है?
सिम्प्लिफाईमा बुझौँ न, दुवै देश छन्, उदयमान अर्थतन्त्र भएका देश हुन्, सहयोगात्मक र प्रतिस्पर्धात्मक दुवै छन्, बीचमा हामी छौँ।
हो
तपाईँले अघि परराष्ट्र नीति भन्नुभयो नि, डोमेस्टिक पोलिटिक्सले परराष्ट्र नीतिलाई ह्यान्डलिङ गर्न सक्नुपर्छ।
हो
डोमेस्टिक पोलिटिक्स त्यो किसिमको छैन जसले हाम्रो चाहिँ परराष्ट्र नीतिलाई, फरेन पोलिसीलाई चाहिँ मजबुत गराउन सकोस्। हामी त्यसमा कमजोरी छौँ है यसरी हेर्दाखेरि।
होइन, त्यसमा यस्तो छ, एउटा चाहिँ त हाम्रो आन्तरिक, अब त्यसलाई पुरै नराम्रो रूपमा पनि हेर्न जरुरी छैन। तपाईँले हेर्नुभयो भने हिजो हाम्रो क्याबिनेट मिटिङमा भारतको राजदूत बस्नेसम्मको स्थिति थियो होइन।
हो।
हाम्रा राजाहरूको सल्लाहकार जम्मै भारतीय हुन्थे। त्यो स्थितिबाट हामी यो स्थितिमा आइपुगेका छौँ भन्दाखेरि त्यसलाई चाहिने अब सबै कुरा अहिले नै भइदिए हुन्थ्यो, तुरुन्तै भइदिए हुन्थ्यो भने त राम्रो कुरा हो। तर के भने हाम्रो राष्ट्र निर्माण र विकासको क्रम नै मैले ठाउँ ठाउँमा लेखेको छु। यो चाहिँ नि तपाईँको सबै एकदमै चाहिने एउटा अत्यन्त चाखलाग्दो एक्सपेरिमेन्ट छ क्या यो। दुईटा ठुला देशको बिचमा एउटा स्वतन्त्र राष्ट्र, त्यो पनि चाहिने कहिले पनि अर्काको चङ्गुलमा नपरेर जसरी हामीले राष्ट्र सञ्चालन गरिरहेछौँ त्यो एउटा अत्यन्त चाखलाग्दो कुरा छ र त्यसमा जटिलता पनि छ।
तपाईँले चङ्गुलमा नपरेर भन्नुभयो नि, बाहिर बुद्धिजीवीहरूले भन्छन् हामी त धेरै चङ्गुलमा पर्यौँ।
चङ्गुलमा छौँ, कसरी छौँ भनेदेखि तपाईँको त्यसमा एउटा त अघि मैले भनिहालेँ हाम्रो आन्तरिक तयारी, हाम्रो आन्तरिक कमजोरीको कारण छ। अर्को कुरा धेरै हदसम्म अहिले तपाईँले त्यही प्रसङ्गमा जोडौँ, फेरि अहिले भर्खर सोध्नु भएको प्रश्न के भने हाम्रो राजनीति त्यो ह्यान्डल गर्न सक्दैन भन्ने विषयमा अब यो हाम्रो विकासको क्रममा केही रूपमा चाहिने हाम्रो राजनीतिले अत्यन्त एउटा चाहिँ सक्षम एउटा ऊ पनि प्रदर्शन गरेका छ होइन। के भनेदेखि संसारमा कैयौँ देश चाहिँ धेरै लामो समयको आन्तरिक द्वन्द्वबाट फसेर, अफगानिस्तानै भन्नुहोस् हाम्रै छिमेकमा छ, त्यस्ता अरू कतिपय राष्ट्रहरू छन् होइन, राष्ट्रलाई यति आघात परेको छ, जनता यति दुःख पाएछन्, त्यस्तो स्थितिबाट कमसेकम हामीले चाहिँ नि यसलाई अन्त्य गरेर एउटा नयाँ चाहिँ मार्गचित्र कोरेर अगाडि जानलाई एक किसिमको क्षमता प्रदर्शन नगरेको भन्न मिल्दैन त्यो। तर अर्को हिसाबले चाहिँ नि के हो, अघि मैले भने जस्तो हामी दर्शनको हिसाबले, हाम्रो इन्ट्रेस्टको हिसाबले, हामीले बाहिर कुटनीतिमा एउटा अर्को अत्यन्त महत्त्वपूर्ण शब्द हुन्छ, त्यो शब्द भनेको वर्ल्ड भ्यू भन्छ क्या, विश्वलाई हेर्ने दृष्टिकोण। त्यो दृष्टिकोण यति फरक फरक दृष्टिकोण लिएर आएका राजनीतिक शक्तिहरू अहिले एक ठाउँमा आएछन्। हिजोसम्म तपाईँकै टेलिभिजन च्यानलबाट भारतलाई नाना किसिमको चाहिने विस्तारवादी शक्ति होइन, अमेरिकालाई चाहिने के भने यस्तो शक्ति भनेर चाहिने नामाकरण भएको नसुने होइन नि। त्यो के हो भने हाम्रो दृष्टिकोणको उपज हो, हामीले कसरी हेरेका छौँ बाह्य विश्वलाई भनेर भन्दाखेरि ती सबै कुरा एक ठाउँमा ल्याएर राख्नलाई जटिलता त्यहाँ छ। तर त्यो जटिलतामा जुन किसिमको गहिराईको सोचको गहिराई चाहिने हो, जुन किसिमको आफ्नो आन्तरिक राष्ट्रिय हितप्रति लगाव चाहिने हो, त्यसलाई चाहिने प्रवर्धन र संरक्षण गर्न सक्ने किसिमको म्यान पावर विकास गरेर चाहिने त्यसलाई गर्नु पर्यो। त्यसमा त अत्यन्त कमजोर छौँ भन्ने कुरा त प्रश्नै छ नि हाम्रो।
हामी समदूरीको सम्बन्ध राख्छौँ भनेर कुराहरू आउँछन्, ठुला ठुला स्वरहरू आउँछन्। हामी उत्तरभन्दा दक्षिणप्रति बढी नै झुकाव छौँ भनेर पनि भन्छौँ।
होइन, हेर्नुहोस्, मलाई चाहिँ यो समदूरीको शब्दावली जुन छ नि, त्यो शब्दावलीसँगै मेरो कहिले पनि सहमति छैन है। कारण किनभने हाम्रो अघि नै मैले भने म चाहिँ नि भारतसँगको सम्बन्धलाई पनि त्यत्तिकै महत्त्व दिन्छु, चीनसँगको सम्बन्धलाई पनि त्यत्तिकै महत्त्व दिन्छु, तर ती सम्बन्धका आफ्नै आफ्नै किसिमका स्वरूपहरू छन्। त्यसो हुनाले मैले चाहिँ यसलाई समदूरी, समसामिप्य, सम ऊ भन्ने यो अनेक शब्दावली आउँछ नि, त्यसरी नभनिकन मैले चाहिँ त्यसलाई कसरी व्याख्या गरेको छु भनेदेखि स्वाभाविक सम्बन्ध भनेको छु मैले। भारत र चीनसँग हाम्रो स्वाभाविक सम्बन्ध छ, हाम्रो नेचरले नै डिक्टेट गरेको सम्बन्ध छ भन्दाखेरि त्यो स्वाभाविक नेचुरल किसिमको सम्बन्धको आफ्नै आफ्नै विशेषताहरू छन्, आफ्नै आफ्नै महत्त्वहरू छन्, आफ्नै आफ्नै जटिलताहरू छन्। तिनलाई त्यसरी हेरेर यो एक अर्कासँग कम्पेयर नगरिकन, नदाजिकन, त्यसलाई विभिन्न किसिमका विशेषणहरू प्रयोग नगरिकन हामीले के गर्न सक्नुपर्छ, हाम्रो कुटनीतिको महत्त्व कहाँ हो भने उनीहरू दुवै हामीभन्दा धेरै ठुला छन्, धेरै शक्तिशाली छन्। त्यसले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा शब्दावली प्रयोग भएको छ, त्यो कि स्पेसल एन्ड डिफरेन्सियल ट्रिटमेन्ट भन्छ, विशेष किसिमको सम्बन्ध व्यवहार भन्दाखेरि लिस्ट डेभलप कन्ट्रीको लागि चाहिँ नि अहिले अन्तर्राष्ट्रिय शब्दावलीमा यो प्रयोग हुन्छ, SND principal भन्छ।
ओके, त्यो भने कस्तो? ओके,
हामीले पनि दुवैसँग नन रेसिप्रोकल रिलेसनसिपको आधारमा कैयौँ कुरा हामी सानो छौँ, हामी एक किसिमको ऊ छौँ, त्यसले गर्दाखेरि त्यस्तो फाइदाको हिसाबले त्यसरी लिन सक्नुपर्छ। संवेदनशीलताको हिसाबले उनीहरूको आफ्ना आफ्नै किसिमको जुन संवेदनशीलता छ त्यो संवेदनशीलताप्रति अत्यन्त चाहिने सूक्ष्म रूपमा सजग र सचेत भइकन आफ्नो आन्तरिक राजनीति सञ्चालन गर्न सक्नुपर्छ। भन्दाखेरि यो सबैमा मूल कुरा चाहिँ नि हाम्रो आन्तरिक राजनीतिलाई सही रूपमा सञ्चालन गर्न सक्यौँ भने मलाई चाहिँ लाग्छ धेरै कुरा हाम्रो परराष्ट्र नीतिमा भएका जुन जटिलताहरू छन् ती सल्टिँदै जान्छन्।
अब अन्तिममा समय अत्यन्तै कम भयो सर, म धेरै कुराहरू लिन मन लागिरहेको थियो। भारत भ्रमणमा रहनुभएको प्रधानमन्त्री शेरबहादुर देउवा जुन किसिमले 46 बुँदे संयुक्त वक्तव्य, 8वटा समझदारी भए, त्यसमध्ये एउटा प्रश्न, यो प्रश्न सोधिदिनुहोस् है भनेको अवस्थामा कोशीमा बाढी आयो होइन, बाँध थुनियो, ढोका खोलिएन, अधिपत्य बिहार सरकारको छ, मानौ भारत सरकारको छ। अब त्यही फेरि सप्तकोशी उच्च बाँध बनाउने भनेर त्यो खालको सहमति संयुक्त वक्तव्यको 28 नम्बर बुँदामा त्यो सहमति भएको छ भनेर भनिएको छ। तपाईँले भन्नुभयो इन्टरनल पोलिटिक्स राम्रो भयो भने फरेन पोलिसी पनि राम्रो हुन्छ। नेतृत्व तहले देशका लागि काम गरेको अवस्था हो अथवा आफ्नै लागि अथवा बाह्य लागि, कसरी बुझौँ?
होइन, एउटा चाहिँ नि अब यो 28 बुँदाको एक्ज्याक्टली सप्तकोशी हाई ड्यामको बारेमा मेन्सन भएको जस्तो त मलाई चाहिँ लाग्दैन। के छ भनेदेखि अहिलेको भएको यो जुन 46 बुँदे छ त्यसमध्येमा 8वटा 9वटा भागमा यसलाई विभाजित गरे म देख्छु। त्यसमध्येमा चाहिँ नि यो हार्नेसिङ वाटर रिसोर्सेस चाहिँ एउटा प्रमुख मुद्दा छ। त्यसमध्येमा विभिन्न बुँदाहरू छन्। अब त्यस बुँदामा चाहिँ नि मेरो दृष्टिकोण के हो भने अब त्यो एक्ज्याक्टली एउटा त म अब त्यो वाटर रिसोर्सको र खास गरेर इन्जिनियरिङ उसको एक्सपर्टिज मसँग छैन, त्यसो हुनाले डाइरेक्टली कमेन्ट गर्नलाई। तर मैले बाहिर प्रस्तुत गरेको विचारिक ऊ चाहिँ के हो भने मैले मेरो एउटा पिसै छ, decoding the matrix of Nepal India relation भनेर। नेपाल र भारतको सम्बन्धलाई डिकोड गर्ने मेट्रिक्स के हो त भन्दाखेरि त्यो मेट्रिक्समा तिनवटा पाटो मैले देखाएको छु। एउटा चाहिँ नि त्यसलाई डिप्लोमेटिक ल्याङ्ग्वेजमा भन्नुहुन्छ भने राजनीतिक पाटो हो होइन, तर मैले चाहिँ त्यसलाई सभरेन्टीको इस्यु भनेको छु एस। अनि दोस्रो चाहिँ नि अब आर्थिक सम्बन्धको कुरा भयो, त्यसै अन्तर्गत यो चाहिँ नि एउटा चाहिँ रिसोर्स युटिलाइजेसनको त्यो दुवै पक्षलाई तपाईँको न्यायिक रूपमा र दुवैलाई राम्रोसँग दुवैका जनतालाई फाइदा हुने किसिमबाट कुनै न कुनै रूपमा त्यो एउटा अन्डरस्ट्यान्डिङमा नआइकन म चाहिँ सुख देख्दिनँ। त्यो हिसाबले हेर्दाखेरि मैले एउटा के आधार प्रस्तुत गरेको छु भनेदेखि अब यो कहिले बाढी जान्छ, कहिले चाहिँ तपाईँको हाम्रो अन्धकारमा बस्नुपर्छ र यही अन्तर्गत पनि चाहिने अर्को 100 मेगावाटको अर्को चाहिने ट्रान्समिसन दुईजना प्रधानमन्त्रीले गरेर देखाउनु भएको हुन्छ। यत्रो जलस्रोतको धनी भइभइकन पनि आखिरमा भारतले बिजुली दिएर हामी उज्यालोमा बस्नुपर्ने, अनि फेरि त्यही चाहिने कुरालाई चाहिने उचालेर जहिले पनि हाम्रो यो के भने विद्युत विकासको कुरालाई चाहिने नेगेट गरिरहने त्यो त भएन। त्यसले गर्दाखेरि मैले भने के हो भनेदेखि यस्तो एउटा बृहत कार्ययोजना दुइटै देशको बिचमा होस् जसले गर्दाखेरि पानीको सही किसिमको सदुपयोगबाट दुवै जनतालाई अत्यन्त राम्रो फाइदा होस् र त्यो चाहिने दुवैलाई के भने फाइदा हुने रूपमा होस्। त्यस्तो एउटा सोच विकसित भयो भने दुवैलाई फाइदा हुन्छ भन्ने दृष्टिकोण मैले राखेको हो। तर अब यो एक्ज्याक्टली यो अहिले तपाईँले उठा विषय चाहिँ अब मैले लेखा जस्तो लाग्यो।
अब यहाँनिर आउँदाखेरि अन्तिममा मेरो अन्तिम प्रश्न, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अब लगभग सकिन लागेको अवस्था छ, विज्ञप्ति निस्किए, समझदारी भए, अब यसको इम्प्लिमेन्ट गर्ने सवालमा धेरै प्रधानमन्त्रीहरू गए, बुधे सम्झौताहरू भए, धेरै विज्ञप्तिहरू निस्किए, कतिको आशावादी हुनुहुन्छ? यो त देखाउने मात्रै हो कि त्यस्तो त्यो अहिलेसम्म गएका प्रधानमन्त्रीका ती सबै समझदारीहरू सबै कार्यान्वयन भएको भए त देश अहिले कहाँ पुगिसक्थ्यो? अन्तिममा मेरो प्रश्न, अहिले शेरबहादुर देउवाले गर्नुभएको जुन सम्झौता, संयुक्त वक्तव्य, सहमतिहरू छन्, यो इम्प्लिमेन्ट हुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब त्यसमा हेर्नुहोस्, मेरो दृष्टिकोण के हो भने मान्छेको एउटा चुनौती भनेको के हो भने इतिहासको पाठबाट सिकेर अगाडि बढ्ने होइन। यदि हामी त्यो इतिहासको पाठ सिक्न तयार छौँ, सिक्न सक्षम छौँ भनेदेखि अहिले अघि नै मैले सुरुमा भनेको दुईटा उच्च नेतृत्वको बिचमा जुन सम्पर्क भयो, जुन किसिमको संवाद भयो, जुन किसिमको समझदारी भयो र त्यसको उपजको रूपमा जुन विज्ञप्ति आयो त्यसलाई मैले मूलभूत रूपमा सकारात्मक रूपमा हेरेको छु। तर तपाईँलाई अघि म भन्दै थिएँ, यहीँ तपाईँको फोन पछि चाहिने त्यो विभिन्न किसिमको विज्ञप्तिहरू हेर्दाखेरि यस्तो विज्ञप्ति कति छन् कति छन् र सबैको मोडल चाहिँ मोरलेस एउटै छ, खालि बुँदा यो सबभन्दा लामो छ, यो बुँदा लामो छ र समझदारीहरू पनि सङ्ख्यामा धेरै बढी छन्, तर त्यहाँ भएका धेरैजसो कतिपय कुराहरू पहिलाका समझदारीहरूमा पनि पहिलाका विज्ञप्तिहरूमा पनि छन्।
एउटै छ, मोडिफाई मात्रै हुन्छ।
त्यसो हुनाले अस्ति मात्रै एकजना विज्ञले भन्नुभएको कुरा झलासा मलाई अहिले याद आयो। यो समझदारी चाहिने प्रधानमन्त्री मोदीको नेपालप्रति व्यक्तिगत रूपमा जुन सकारात्मक एउटा चाहिँ दृष्टिकोण छ र चाहिने नेबरहरूसँग राम्रो रिलेसनसिप राख्नुपर्छ भन्नेको एउटा प्रदर्शनको रूपमा यो आयो। तर यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नि अब दुईटै प्रधानमन्त्रीले यो यत्रो वर्षसम्म चाहिँ नि यसरी चाहिँ कार्यान्वयन नगरेर बसेको संयन्त्रहरूलाई क्रियाशील बनाएर त्यतातिर चाहिँ ड्राइभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अबको चुनौती भनेको म त्यही देख्छु।
हस् त, धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत कुटनीतिज्ञ शम्भुराम सिम्खडा। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।